नमस्ते, म डाक्टर नविन चापागाई, होमियोपैथिक चिकित्सक। के तपाईँ अनि तपाईँका बालबालिका कान पाक्ने समस्याबाट पीडित भएका छन्? आज म तपाईँलाई कान पाक्ने रोग ओटाइटिस मिडिया र यसको होमियोपैथिक उपचारको बारेमा जानकारी दिन आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला। लु अब सुरु गरौँ। कान हाम्रो शरीरको अति नै महत्त्वपूर्ण अङ्ग हो। कानको राम्रो ख्याल राख्नु अति नै आवश्यक हुन्छ। कान पाक्ने समस्या विशेष गरी बच्चाहरूमा बढी हुने गर्दछ। विभिन्न सङ्क्रमणबाट बच्चाको कानमा तेल हाल्नाले, सुतेर दुध खुवाउने जस्ता कारणहरूले गर्दा बच्चामा कान पाक्ने समस्या बढी मात्रामा देखिने गरेको पाइन्छ। कानका धेरै भागहरू हुन्छन्, बाहिरी भाग, मध्य भाग अनि भित्री भाग। बाहिरी भाग र बिचको भागको काम भनेको बाहिरको आवाजलाई भित्र लानु हो। भित्री भाग भने सिधै दिमागसँग जोडिएको हुन्छ। त्यसको काम भनेको आवाज सुन्ने र हाम्रो शरीरमा सन्तुलन मिलाउने काम हो। कानको बाहिरी भाग या बिचको भागमा समस्या भयो भने अनि विभिन्न सङ्क्रमणहरू भयो भने कान पाक्ने गर्दछ। नाक र कानलाई जोड्ने एउटा नली हुन्छ। त्यो नली केही गरी जाम भएको छ भने कान पाक्ने गर्दछ। बच्चाको नली त्यति राम्रोसँग बनिसकेको हुँदैन, रुघा लाग्दा पनि जाम भइहाल्छ र कान पाक्दछ। त्यस्तै बच्चालाई सुताएर दुध खुवाउँदा त्यही नली मार्फत कानतिर दुध जाने भएकोले बच्चामा कान पाक्ने समस्या बढी हुने गर्दछ। कानमा तेल हाल्दा कान पाक्ने सम्भावना झन धेरै हुन्छ। एउटा त तेलले गर्दा कानमा ढुसी पलाउँदछ, छालाको एलर्जी भएर जालीमा प्वाल पर्ने सम्भावना पनि हुन्छ। त्यसैले कानमा तेल हाल्नु हुँदैन। कान आफै सफा हुने अङ्ग हो। कानलाई धेरै कोट्याउनु र सफा गर्नु नै पर्दैन। कानको बनावट अनुसार कसै कसैको कानको फोहोर कानेगुजी भित्रै जाम हुने अनि अड्किने हुन्छ। त्यस्तो भयो भने अनुभवी चिकित्सकसँग सम्पर्क गरेर कानलाई सफा गर्नुपर्छ। सुरुवाती अवस्थामा कानको जाली सुन्निएर सानो प्वाल परेर कान पाकेको छ भने त्यो सामान्य उपचारले नै निको हुन्छ। कानमा तेल र पानी चाहिँ पार्नु हुँदैन। कान पाक्ने समस्यालाई मेडिकल भाषामा ओटाइटिस मिडिया भनेर हामी भन्दछौँ। यस क्रममा कानको मध्यभागमा पिप जम्दछ। यसरी जमेको पिप कानको जाली प्वाल परेर बाहिर निस्कन्छ। कानमा खटिरा आएमा, ढुसी सङ्क्रमण भएमा, कुनै वस्तु अड्किएमा कानको मध्यभागमा सङ्क्रमण हुन्छ अनि कान पाक्दछ। सामान्यतया अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, विभिन्न ब्याक्टेरिया अनि भाइरल सङ्क्रमण वा एलर्जी भएमा पनि कान पाक्दछ। मध्य कानमा एक्कासी सङ्क्रमण भएमा त्यसलाई एक्युट ओटाइटिस मिडिया र लामो समयदेखिको जीर्ण प्रकारको मध्य कानको समस्यालाई क्रोनिक ओटाइटिस मिडिया भनेर हामी भन्दछौँ। कानमा सङ्क्रमण भएमा बिरामीलाई कान दुख्ने, ज्वरो आउने, विशेष गरी बच्चामा सुनाइ कम हुने र पिप बग्ने, जालीमा प्वाल परेर यस्ता समस्याहरू हुने हुन्छन्। त्यसैगरी चिकित्सकले जाँच गर्दा पनि कानको जाली रातो भई सुन्निएको, दुर्गन्धित पिप जमेको र कानको जालीमा प्वाल परेको देख्न सकिन्छ। समयमा नै उपचार नभएमा कहिलेकाहीँ सङ्क्रमण फैलिएर मुख बाङ्गिने, बान्ता हुने, टाउको दुख्ने या कानको पछाडिको भागमा पिप जमेर सुनिने पनि हुन सक्दछ। सामान्यतया अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, विभिन्न ब्याक्टेरिया अनि भाइरल सङ्क्रमण वा एलर्जी भएमा मध्य कानमा पिप बन्दछ। कान पाक्ने रोग जुनसुकै उमेरमा पनि हुन सक्दछ, तर यो विशेष गरी साना बालबालिकाहरूमा सामान्यतया धेरै रहेको पाइन्छ। उनीहरूको युस्टाचियन ट्युब साँघुरो र तेर्सो हुन्छ। बच्चाहरूमा ट्युब खोल्ने मेकानिजम पनि कम प्रभावकारी हुन्छ। धुम्रपान, पारिवारिक इतिहास, बोतलबाट खुवाउने अनि डे केयर सेन्टरहरूमा बच्चाहरू राख्नाले पनि कानमा सङ्क्रमण हुन सक्दछ। अब यसको उपचारतर्फ लागौँ। कान पाक्ने समस्या ओटाइटिस मिडियाको राम्रो र भरपर्दो उपचार होमियोपेथिक उपचार गराउनु आवश्यक हुन्छ। होमियोपेथिक उपचारले शरीरलाई निको बनाउनुको साथसाथै इम्युनिटी पावर, रोगसँग लड्न सक्ने शक्तिलाई स्ट्रङ बनाएर रोगलाई जरैबाट निको बनाउने कार्य होमियोपेथीले गर्दछ। होमियोपेथिकमा धेरै नै राम्रा राम्रा औषधिहरू हुन्छन् कान पाक्ने समस्याका लागि। केही औषधिको नाम म तपाईँलाई जानकारी गराउँदैछु, जस्तै aconite, belladonna, pulsatilla, ferrum phos, hepar sulphur, merc sol, magnesia phosphorica, kali muriaticum, calcarea sulph, silicea, tuberculinum, graphites इत्यादि धेरै नै सङ्ख्यामा होमियोपेथिकमा औषधिहरू कान पाक्ने समस्यालाई जरैबाट निको बनाउने पाइन्छन्। तर यी औषधिहरू तपाईँले विज्ञ होमियोपेथिक चिकित्सकसँग जाँच गरेर मात्रै सेवन गर्नुपर्छ, त्यत्तिकै सेवन गर्नु हुँदैन। कसरी खाने, कति पावरमा खाने, कति दिनसम्म खाने, सम्पूर्ण कुराहरू चिकित्सकले मिलाइदिइसकेपछि मात्रै सेवन गर्नु पर्दछ। त्यत्तिकै पसलमा किनेर चाहिँ कदापि पनि नखानुहोला। थाहा पाउनुभयो? त्यसै गरी औषधिको साथसाथै तपाईँले चिसो र श्वास प्रश्वास सम्बन्धी अन्य विभिन्न समस्याहरूबाट पनि बच्नु पर्दछ। बालबालिकाहरूलाई जोगाउनु पर्छ। कान जथाभावी कोट्याउनु हुँदैन। कानमा तेल, पानी वा अन्य कुनै तरल पदार्थ पनि हाल्नु हुँदैन। विशेष गरी बच्चामा बेला बेलामा रुगाखोकी लागेमा सतर्कता अपनाउने। आमाले बच्चालाई सुताएर स्तनपान पनि नगराउने। सरसफाई र पौष्टिक आहारमा ध्यान दिने। कानबाट पिप बगिरहने व्यक्तिले नुहाउँदा कपासमा भ्यासलिन मलम लगाएर निचोरेर कपासले कान बन्द गरेर मात्र स्नान गर्ने। धुवाँ धुलोबाट बच्ने। धुम्रपानको जोखिमबाट जोगिने। तपाईँको बच्चाको वरिपरि अरूलाई धुम्रपान पनि गर्न नदिने। आफ्नो बच्चालाई सिधा राखेर बोतलको दुध सेवन गराउने। यदि तपाईँले बोतल फिड गराउनुभयो भने आफ्नो बच्चालाई सिधा समात्ने ताकि तिनीहरूको टाउको पेटभन्दा माथि होस्। यसले दुध बच्चाको कानमा नपस्ने हुन्छ। कानमा दुध पस्नाले कानमा सङ्क्रमण हुन सक्दछ। आफ्ना बालबालिकाहरूलाई खुब मात्रामा पोसिलो खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनुपर्छ अनि समस्या हुने बित्तिकै चिकित्सकलाई जाँच गरी उपचार पनि गरिहाल्नुपर्छ। बुझ्नुभयो? हस् त, आजलाई यति नै। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन पनि अन राख्नुहोला, किनकि म सधैँ मेरो यो युट्युब च्यानलमा तपाईँलाई आवश्यक पर्ने अनि जिन्दगीभर काम लाग्ने भिडियोहरू लिएर आइरहनेछु। मेरो च्यानलमा गएर सबै भिडियोहरू हेर्नुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ तल हामीले हाम्रो नाम, ठेगाना, इमेल, फोन नम्बर अनि वाट्सएप नम्बर सबै राखिदिएका छौँ। कृपया यहाँ हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। उहाँहरूलाई पनि यो भिडियो काम लाग्न सक्छ। त्यसैले ल त आजलाई बिदा। तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।